राम्रो फुल हेर्न सक्नुहुन्छ साथीहरू, वाउ। बाउ छोराले खिरसँग खाने अरे, खिर भातसँगै। अनि यी सो साथीहरू, हाम्रो खिर चाहिँ यसरी पाकिरहेको छ। भाँडो सानो छ नि त, अनि नपोकोस् भनेर के यसरी टेक्निक लगाएको छ खिरले। हेलो गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि हजुरहरूको माझमा छोटो मिठो भिडियो लिएर उपस्थित भएको छु र आज चाहिँ म सप्रे गर्न जाँदैछु। सप्रे भन्नाले पाइप तान्नको लागि होइन बगैँचामा। सो भनिरहनुहोस् मेरो साथमा, जे जस्तो हुन्छ देखाउने छु है त साथीहरू। म चाहिँ काम गर्ने इलाकामा आइपुगेँ, ऊ त्यहाँनिर हो। आज चाहिँ मौसम एकदमै सफा छ, सफा त नभनौँ बादल छ हल्का, त्यही पनि घाम गरेको छ मजाले, हेर्न सक्नुहुन्छ। काजु अगाडि हिँड्यो फेरि मेरो। म चाहिँ आइपुगेँ घर नै। सपरे पो कता हो गर्ने थाहा नै भएन। कति राम्रो फुल हेर्न सक्नुहुन्छ साथीहरू, वाउ वाउ, दामी फुल। साथीहरू घाँस हेर्न सक्नुहुन्छ, ती लामो लामो घाँस छ, माथि पाइप गएको छ। सेप चाहिँ फलेको छैन यसपालि, खाली छ बगैँचा, पुरै खाली छ। केही केही फलेको छ अलिअलि। ऊ त्यहाँ माथि हुनुहुन्छ मेरो श्रीमान। ऊ एउटा दुइटा टङ्ग्या खान्, सेप नफले पनि सप्रे त गर्नु पर्यो होइन साथीहरू, अर्को सालको लागि फेरि अर्को साल हराइन्छ, फल्दैन यो साल केयर नगरेपछि। साथीहरू म चाहिँ गइरहेको छु खाना बनाउन है। टाइम भनौँ भने 12:15 भइसकेको छ। मेरो बाबु आउँछ फेरि 1:30 बजे खाना खान। फटाफट गएर खाना बनाउनु पर्ने हुन्छ। सब्रे चाहिँ थोरै बचेको थियो, सकिन सकिन लागिसकेको छ। म चाहिँ आएको साथीहरू खाना बनाउन है। म चाहिँ घर पनि आइपुगेँ। मैले चाहिँ पानी लग्ने भनेर सोचेको साथीहरू, हतार हतारको चक्करमा पानी नै छोडेर गएँ। एकदमै मुख सुको, सबभन्दा पहिला त पानी पिन्छु म। यसमा चाहिँ मैले हल्का कागती, पुदिना अनि नुन राखेर बनाएको थिएँ चिसो पानी। सो साथीहरू मैले चाहिँ सबै खाना बनाइसकेँ फटाफट आएर। अनि मैले चाहिँ यहाँ आफ्नो लागि बनाउँदैछु चिला। यो चाहिँ रातो रातो यस्तो किन देखेको भन्नु होला फेरि। मैले चाहिँ गाजर र चुकन्दर कद्दुकस गरेर मिक्स गरेको थिएँ यसमा, अनि मिठो भएको छ, एकदमै दामी हुन्छ। यहाँनिर एउटा पाकी पनि सकेको छ, खाँदैछु, अर्को बन्दैछ है त। साथीहरू म पकाउँदैछु खिर। अनि मेरो खिर बनाउने तरिका चाहिँ अलिक फरक छ। पहिला चाहिँ मैले भात पकाउँछु यसको लागि, अनि मजाले भात पाकिसक्यो भने चाहिँ यसमा दुध राखेर खिर बनाउने, दुध बचाउने तरिका के साथीहरू। दुध खारो हुन्छ। अब भात चामल पाक्नमा त एकदमै धेरै दुध लाग्छ नि त साथीहरू, अनि यसरी बनाएको पनि राम्रो हुन्छ है। अब चाहिँ यी भात मजाले पाकिसकेको छ। अब यसमा राखौँ दुध, त्यसपछि चिनी अनि हल्का ड्राई फ्रुट। ड्राई फ्रुट त केही पनि छैन साथीहरू, देखाउँदै जानेछु, बनिरहनुहोस् है। दुध फेरि यता छ साथीहरू, चाहिँ प्याकेटको दुध है। अनि ताजा अब गाईको दुध चाहिँ कहाँबाट पाउनु, सो हामी चाहिँ कहिले खानु लाग्दा प्याकेटको दुध लियो, खिर बनायो, खायो है साथीहरू, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ राखौँ दुध। अब चाहिँ अर्को प्याकेट। एक गिलास भात पकाएको साथीहरू, भाँडो सानो भएर है किन है, भरेला जस्तो पो भयो त। अब चाहिँ चिनी राख्दैछु म यसमा। अब यसमा राखेँ मैले नारियल, हेर्न सक्नुहुन्छ। तर भाँडो चाहिँ सानो भयो कि। यता कस्तो राम्रो देखाइरहेको छ मेरो बाबुको अनुहार। यता के भएको हो कि फेरि यता? यो क्यामेराले त दिमाग खराब गर्नु लाग्यो।
अब ठिक आयो।
अब ठिक ऊ फेरि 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 धुम्लो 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 हुन्छ क्या आफै हिलिरह।
एक त यो भाँडो सानो भएर अलि ठुलो आँचमा पकाऊँ भने रोटिराख मजाले पाक्न दिउँ। अब यता बाबुलाई खाना हतार भइसक्यो, मैले चाहिँ भात खाइसकेँ। बाबु छोराले खिरसँग खाने अरे, खिर भातसँगै। अनि यी यस्तो भएको छ अनुहार। म त खिर खान्न र त। अब चाहिँ पाएको होला है साहिल, तिमीहरूलाई खाना हतार भइसक्यो होला, खिर पनि पाएको होला। सो फाइनली खिर चाहिँ पाएको है साथीहरू, हेर्न सक्नुहुन्छ। वाउ, हेर्दै यम्मी यम्मी होला जस्तो देखेको छ। क्यामेराले चाहिँ मेरो यति दिमाग खराब गरेको छ आज। सो साथीहरू, अब चाहिँ पस्किँदैछु मैले खिर। यो चाहिँ बाबुको लागि। म चाहिँ भोलि खानु पर्ला थोरै, अहिले चाहिँ म खाँदैन किनकि मैले खाना खाइसकेँ र साँझ नखाएकै राम्रो मेरो लागि चाहिँ साथीहरू है। वाउ। सो साथीहरू, यहाँनिर खिर बनेर रेडी भएको छ। म चाहिँ हल्का टेस्ट गर्छु कस्तो भएको छ भनेर। खिर मिठो बनेको छ, चिनी पनि ठिकैको लागेको छ। ल के भयो?
कुछ नहीं।
यता खाँदैछ मेरो बाबुले। अघिदेखि खिर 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 भनेको थियो, कस्तो बनेको मिठो। पोलो आराम से खा।